नमस्ते सबैजनालाई। आज सन्डे मार्केट सप्लाई जोन 3013को सप्लाई जोनबाट रिजेक्सन खाएको छ। मैले हजुरहरूलाई भनिरहेको थिएँ मार्केटले 3000लाई स्ट्रङ ब्रेक गरेर 3000को सप्लाई जोनलाई ब्रेकआउट गरेर ट्र्याप गर्न सक्ने चान्सेस हुन्छ रिटेलरलाई भनेको थिएँ। 3000देखि 3045को supply zone, strong supply zone, त्यो एरियामा अलर्ट हुनुहोला, डाइरेक्ट एक्जिट चाहिँ नगर्नुहोला। आफ्नो स्टकमा वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्नुहोला भनेको थिएँ। तर मलाई धेरै कमेन्ट आएको थियो अथवा त्यही टिकटकमा धेरैले गाली गर्नुभएको थियो, यो एरियामा डिस्ट्रिब्युसन भएको छैन, मार्केटमा सेन्टिमेन्ट राम्रो छ, तैँले मार्केट घटाउनलाई आफूले बेचे भएर तैँले यस्तो भनिस् भनेर धेरै गाली गर्नुभएको थियो। मार्केटमा अहिलेसम्म सेटअप चाहिँ बिग्रिएको छैन, गाली गर्नुभएको छ केही छैन, मैले जे देखेँ त्यही बोले हो। आरएसआईमा बेरिस डाइभर्जेन्स देखिन्छ वान एच टाइम फ्रेममा, र प्याटर्न चाहिँ के देखिन्छ, राइजिङ वेज प्याटर्न देखिन्छ वान एच टाइम फ्रेममा। मार्केट घट्न सक्ने चान्सेस छ भनेको थिएँ। तर हामीले टेन्सन लिनुपर्ने छ त अहिलेसम्मलाई के छ त, मार्केटमा हाई भोल्युम आएको छ। यो एरियामा सेल कसले गर्यो? यो एरियामा सेल गर्ने भनेको स्मार्ट मनीले नै सेल गर्छ। सप्लाई जोनमा सेल गर्ने भने स्मार्ट मनीले हो, डिमान्ड जोनमा बाई गर्ने भने स्मार्ट मनीले हो, सप्लाई जोनमा बाई गर्ने भने रिटेलरले हो। आजको भोल्युम कति आएको छ? 26 अर्ब प्लसको भोल्युम आएको छ। यसमा 50% बाई भएको छ, 50% सेल भएको छ। यसमा सेल कसले गरिरहेछ त? सेल गर्ने इन्स्टिट्युसनलहरू हो है, बाई गर्ने को हो? रिटेलर। किनकि सप्लाई जोनलाई ब्रेक गर्यो, 3000को सप्लाई जोनलाई ब्रेक गर्यो भनेर 3200 जान्छ। फेयर अफ मिसिङ आउट, फोमोमा रिटेलरले बाई गरिरहेछ, तर सप्लाई जोनमा लिक्विडिटी पायो, स्मार्ट मनीले ट्र्याप गरिरहेछ। मार्केटमा केही करेक्सनको चान्सेस छ। Market higher high higher low higher high higher low बनाउँदै माथि गइरहेछ। 2850 नभत्किँदासम्म, 2850को सपोर्ट नभत्किँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। तर अब सेलको लागि के गर्नु पर्यो त? नेप्सेकै कुराकानी गर्नु पर्दाखेरि 2947 बिलो क्लोज भयो भने हजुरहरूले केही प्रफिट बुक गर्नुहोला, किनकि मार्केट केही करेक्सनमा जाँदा 2850तिर आउँदा अथवा 2800 2750तिर आउँदाखेरि फिबोनाची लगाउनुहुन्छ भने सानो टाइम फ्रेममा टु एचमा तलदेखि माथि एउटा फिबोनाची तान्नुभयो भने 0.6 अथवा 0.5 त्यो एरियासम्म मार्केट करेक्सन आउन सक्ने चान्सेस हुन्छ। 50% 60% रिट्रेसमेन्ट हुन्छ भने त्यसपछिको मार्केट चाहिँ स्ट्रङ हुन्छ। यो एरियामा करेक्सन आउनु भनेको नर्मल कुरा हो। यो एरियामा करेक्सन आएर मार्केट सपोर्टबाट फर्किन्छ भने मार्केट 3200सम्म जान सक्ने चान्सेस हुन्छ। अब यो एरियाबाट सिधै 3000 ब्रेक गरेर 3200 गएको भए डेन्जर ठुलो करेक्सन आउनेवाला थियो, पेनिक बनाउनेवाला थियो रिटेलरलाई। हजुरले स्ट्राटेजी सिम्पल लगाइदिनु, आफ्नो स्टक धेरै बढेको स्टकमा 10/2को सुपर 10 1 आवर लगाइदिनु। त्यसले सेल दियो भने सेल गर्नु, त्योले सेल दिएको छैन भने सेल गर्नु पर्दैन, किनकि मार्केट बुल रनमा छ। बुल रनमा higher high higher low higher high higher low higher high higher low बनाउँदै अप ट्रेन्डमै जाने हो। जबसम्म हायर लोलाई ब्रेक गर्दैन तबसम्म टेन्सन लिनु पर्दैन। एसएमसीको आधारमा गर्नुहुन्छ भने हामीले मार्केटले स्ट्रक्चर सिफ्ट नगर्दासम्म टेन्सन लिनु पर्दैन। सानो टाइम फ्रेममा वान एचमा मार्केट स्ट्रक्चर सिफ्ट गर्छ भने त्यसपछिको पुलब्याकमा एक्जिट गर्नुहोला। र हजुरले एसएमसीहरू आउँदैन भने चाहिँ वान क्यान्डल स्ट्राटेजी लगाइदिनु। अस्तिको candle main candle hanging man टाइपको क्यान्डल बनाएको थियो 2947, त्यो बिलो क्लोज भयो भने भोलि केही प्रफिट बुक गर्नुहोला। केही करेक्सनमा फेरि बाई गर्नको लागि क्यास पनि होस्। मार्केटमा केही करेक्सनको चान्सेस चाहिँ छ, किनभने राइजिङ वेज प्याटर्न बनाएको छ, त्यसलाई ब्रेक गरेको छ, हाई भोल्युम आएको छ। यो एरियामा 26 अर्बको भोल्युम आएको छ भने यसमा डिस्ट्रिब्युसन स्मार्ट मनीले डिस्ट्रिब्युसन गरिरह हो, रिटेलरले गरे होइन, रिटेलरले बाई गरिरह हो, स्मार्ट मनीले डिस्ट्रिब्युसन गरिरह हो। त्यही भएर अलर्ट हुनुहोला, सिस्टममा बस्नुहोला र चार्टमा जे देखिन्छ त्यही नै ट्रु हो। फोमोमा बाई नगर्नुहोला। यो एरियामा गुड न्युजहरू आउन सक्छ, सबै कुरा आउन सक्छ, मार्केट 3200 केक काट्ने सबै कुरा आउन सक्छ। त्यो सबैको पछि नलाग्नुहोस्, चार्टको पछि लाग्नुहोस्। चार्टमा जे देखिन्छ त्यही नै ट्रु हो। आफ्नो स्टकमा डाइभर्जेन्सहरू देखिन्छ भने एक्जिट गर्नुहोला। र स्ट्राटेजी मैले सिकाइहालेँ, वान क्यान्डल स्ट्राटेजी लगाउनु होला अथवा 10/2को सुपर 10 1 आवर लगाउनु होला। त्यसले सेल दियो भने सेल गर्नुहोस्, नभए भने सेल गर्नु पर्दैन, किनभने हामी बुल रनमा छौँ। बुल रनमा higher high higher low higher high higher low higher high higher low बनाउँदै मार्केट माथि जान्छ। अब बनाउन आउने भनेको हायर लो हो, लोलाई नै ब्रेक गऱ्यो भने त हामीले हेरौँला, तर हायर लो बनाउन आउँदाखेरि हामीले टेन्सन लिनु पर्दैन। त्यो भनेको बाइङ अपर्च्युनिटी हो। कहिले बाई गर्ने म त्यसको बारेमा हजुरलाई अपडेट गराउने नै छु। भोलि पनि सायद मेरो भिडियो आउँदैन होला।
मैले अपडेट गराउन पाउँदिनँ होला भोलि, पर्सिदेखि चाहिँ म रेगुलर हजुरहरूलाई अपडेट गराउँछु। मार्केट टाइममा आज सपोर्ट गर्न पाएको थिएन, रिप्लाई गर्न पाएको थिएन, त्यसको लागि सरी। पर्सिदेखि चाहिँ म हजुरहरूलाई रेगुलर रिप्लाई गर्नेछु मार्केट टाइममा। हस्, आजलाई यति नै भने, thank you.